They do it. Those feet. Yes. And four, three, two, and four, three, and two. Okay. March, march. How did you do? I think you were awesome. And I love it. Now, step touch. For four, three, two, straight line. Two, straight line. Two, straight line. Nice. March.
त्यहाँ हेरेर त्यहाँ त्यहाँ गएर पठाएको।
How did you do? This leg. Four, three, two, one. Yes. And two. Walk up four, arms up. And four, three, two, and one. How did you do? Then we're gonna change it. Heel press to the front. Now, spine. Now reach to the front, reach. Eight. Come on. Seven. One more time. Good job. Now walk up four times. Gymnastics. And this time. Did you see that? Come on. Here. Grapevine.
ल, आज चाहिँ फेरि हाम्रो नर्स, हाम्रो चाहिँ तिनजना नर्स हुनुहुन्छ। आज अस्ति मैले नर्स वन्दना मैले भिडियो सेयर गरेको थिएँ। आज चाहिँ उहाँ नर्स आउनुभएको छ र उहाँको हाम्रो बुवाको चाहिँ चेकअप हुँदैछ। र यसरी चाहिँ हाम्रो प्रत्येक दिन हाम्रो यो मेडिकल डे केयरमा चाहिँ यसरी चेक जाँच पनि हुन्छ। त्यसले गर्दाखेरि यहाँ स्वास्थ्यको लागि चाहिँ एकदमै बुवा आमाको चाहिँ एकदमै हाम्रो मेडिकल डे केयरमा चाहिँ एकदमै ख्याल हुन्छ। जो पनि यदि इच्छा छ भने आउनुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्, यहाँ आए हुन्छ है।
फर्केर मऱ्यो है।
आज खेलाडी मास्टरसँग पर्नु भएको रहेछ, गाह्रो गाह्रै पर्छ है।
गाह्रै पर्छ।
उहाँ मास्टरले त फेरि उता अर्को कोठामा चाहिँ धमाधम आमाहरूको खेल चल्दैछ।
तिन। अब
आज आमाहरूको चाहिँ यहाँ छुट्टै छ खेल।
1, 2, 3, 4, 5, 6, 7, 8, 9। यहाँ लाउनु। यसो गर्दा यसो एक, एक हो, एक, तिन, चार, पाँच, छ, सात, आठ, नौ।
हाम्रो यहाँ मनुले चाहिँ आजको कोच यहाँनिर सिकाउनु हुँदैछ आमाहरूलाई।
ल, अब खोइ गोटी, अब तपाईँ छ निकाल्नु त।
आउँदैन।
हजुरको टर्न। तिन। तपाईँहरू दुईजनाले जित्नुहुन्छ अहिले। हजुरको टर्न।
कान्तिमा बेङ्गी खेल्नु।
चार आयो होइन?
हामी यहाँ बेङ्गी खेल्छौँ।
ए, खेल्नु न, अँ, हुन्छ त। तपाईँको चार आयो हो।
ल, बुवाहरूको चाहिँ यहाँ बाकचाल हुन्छ जहिले एकदम घमासान है दाजुभाइ
ल ल ल।
दुईजना। समाचार पनि सुन्दै नै मजाले बाकचाल। यहाँ हाम्रो एक्टिभिटी रुमहरू, यहाँ पल्लो कोठामा आमाहरूको, त्यहाँदेखि उता भनेको बुवाहरू फेरि खतरा क्यारम बोर्डमा घमासान।
भगवान रामको राइट एन्सर। हिन्दू धर्ममा ब्राह्मणको पहिलो र पवित्र ध्वनि कुनलाई मानिन्छ? हिन्दू धर्ममा ब्राह्मणको पहिलो र पवित्र ध्वनि कुनलाई मानिन्छ? ध्वनि।
नबुझेपछि त्यस्तै त हो।
एन्सर। ध्वनि, ध्वनि।
What sound is considered the primordial sound of the universe? Is considered the primordial sound of the universe in the
एकजनाबाट झन्डै झन्डै आउन।
के यो ध्वनि के ढुवानी?
आवाज जस्तै होला।
त्यो होइन, त्यहाँकै ढुवानी भन्ने, ढुवानी भने एकतिर सामान एकतिर लगेकोलाई ढुवानी भन्छ।
हिन्दू धर्ममा ब्राह्मणको पहिलो र पवित्र ध्वनि कुनलाई मानिन्छ?
त्यो आवाज स्वर भन्नु पर्यो होइन?
पहिलो र दोस्रो।
होइन, पहिलो र पवित्र।
ढुवानी।
गायत्री हुनुपर्छ।
त्यही त।
तपाईँ?
ओम हो कि क्या हो त्यसो भए?
गुगल हेर्नु पाइँदैन, गुगल हेर्नु पाइँदैन, बोर्ड।
त्यो हेरेर त के गर्ने त?
सही एन्सर ओम।
त्यसो त त्यो त्यहाँ मैले रावणको किताब लिएर आउँछु।
नहेरी भन्नु न तपाईँ।
किताब गरेर त भन्छ है।
नेपालको प्रारम्भिक राष्ट्रिय पोसाक के हो? राइट एन्सर दौरा सुरुवाल। ग्रुप एलाई। नेपालको सबैभन्दा ठुलो चाड कुन हो?
हजुर, त्यहाँ
लामो नदी कुन हो? Right answer Karnali.
मैले पनि त्यही भन्नु खोजेको।
विश्वको सबैभन्दा अग्लो हिमाल कुन हो?
मैले पनि कर्णाली कर्णाली भन्नु थालेँ।
Right answer
उहाँ अरूलाई सोधेको बेलामा हल्ला नगर्नु न।
यताबाट बीबाट पनि आयो।
उता हाम्रो।
अब ग्रुप एलाई आयो।
ए।
नेपालको राष्ट्रिय बाजा कुन हो?
आम्मामा।
नेपालको राष्ट्रिय बाजा।
कस्तो सजिलो है यो त।
अन्त अनि यो त सबैले मिलाउनुहुन्छ होला।
यो त
मादल पनि हो, सारङ्गी पनि हो।
एउटा भन्नु पर्यो।
मादल।
राइट एन्सर मादल।
सधैँ बजाउनु भएर नि जान्नु भएन नि फेरि।
होइन होइन।
गैँडाको लागि प्रसिद्ध नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज सही एन्सर।
चितवन।
यताबाट आइज।
ए।
पशुपतिनाथको मन्दिर कुन नदीको किनारमा अवस्थित छ? Right answer Bagmati. Group एलाई। मानव शरीरमा रगतलाई कुन अङ्गले शुद्ध गर्छ? तपाईँहरूलाई पर्दो रहेछ यस्तो क्वेसन चाहिँ। Answer kidney.
Kidney या किडनी में हामीले नेपालीमा मृगौला भनिन्छ।
अब नेपालको आदि कवि भनेर कसलाई चिनिन्छ? Right answer Bhanubhakta Acharya.
दिनु भएन त।
हामीले त्यहाँ यो गर्न जान्दैन।
सरले चाहिँ होइन, एको कतिवटा भने 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 9 भयो 40मा होइन। अब 40को चाहिँ तर विभाजन 9 अनि सबैजनाले ग्रुप ए र बीलाई ताली।
ल ल भाइ, हामी जित्यो।
अब यही पुरस्कारमै ताली होइन, अनि आफ्नो ज्ञान पनि बढ्यो नि त।
बराबर भयो। होइन, ज्ञान बढ्यो, जान्ने हो। अब जस्तो हामीले नजानेको अरूले भन्न सिकियो।
अब अहिले हामीले यो क्वेसन बनायौँ। अर्को पालि अब ग्रुप एले एक दिनको लागि ग्रुप एले बनाउँछ, एकचोटि ग्रुप बीले बनाउँछ। हो त्यसरी अब फेरि क्वेसन समेट्नुपर्छ।
अनि ग्रुप सी।
तर अब त किताबै लिएर आउनु पर्ला जस्तो छ।
छैन, एभ्री फ्राइडे यो चाहिँ फेरि।
ग्रुप सीलाई पनि ताली दिउँ न त।